नाङ्गेले कहाँबाट उठाएर ल्यायो?
भागेर कहाँ जान्छस् बेमान? तँलाई म पानी मुनि गए पनि छोड्दिनँ आज। पक्न।
राधा, राधा, मेरो गहना खोलेर जा। तँ जोसँग पनि जा राधा, मेरो गहना, मेरो गहना।
के आफत आइसक्यो यो? यो बेमान मसँग दुई दुई वर्षसम्म लिभिङ टुगेदरमा बसेर मलाई धोका दिएर भागेको थियो। अझ बल्ल बल्ल भेटेको थियो, यत्तिकै त कहाँ छोड्छु र यसलाई? ए बेमान,
यो बेमान त कति नक्कले रहेछ। एउटा केटीलाई दुई दुई वर्षसम्म लिभिङ टुगेदरमा राखेर त धोका दिएछ। मलाई के गर्ला यसले?
राधा, राधा, मेरो गहना, मेरो गहना।
धोका खाने अर्को बुढी झोलमा डुबेर मरी।
रोलिङ। एक्सन। 2,28,000को गहना बनाएर लगाइदिएको छु, त्यसरी छाड्छु र म? राधा, मेरो गहना, राधा।
गरे गरे यिनीहरूले पाप्ले गाउँको त बेइज्जतै गरे नि। ठिक्क पर्यो, कसले बनाएर
त पात जस्तो मान्छे रहेछस्। यताबाट हावा चल्यो उता फर्किने, उताबाट हावा चल्यो यता फर्किने।
बस पहिला त्यहाँ हेर्नुहोस् त।
म जस्तो फेरि आई बेमानजी भागो भागो भागो।
भाग्न पर्दैन। मलाई माया र विश्वास गर्छु, जस्तो सुकै परिस्थितिमा पनि छोड्दिनँ भनेको होइन, तर त त मेरो जवानीको पछि लागेको रहेछस्। यस्तो बेमानको कुरा सुनेर तैँले मलाई माया विश्वास गर्छस्, जस्तो सुकै परिस्थितिमा छोड्दिनस् भनेर तँसँग आएको थिएँ, तर त त मेरो जवानीको पछि लागेको रहेछस्।
पहिला नाङ्गीपट्टि फोकस।
यस्ता बेमानको कुरा सुनेर बिहे गरेको दिन मलाई गाउँबाट निकाल्न खोज्ने, मिसन बनाउने, त हड्डी मकैको बुढोसँग म पनि बस्दिनँ।
बेमानपट्टि यतापट्टि
त्यसैले मिसन सक्सेस तिमीहरूको होइन, मेरो हुन्छ अब।
ड्युटीले पनि नजिक आउन दिँदैन होला। कस्तो आपत पर्यो भने। यमा!
सातो गयो?
होइन भने त एकचोटि फेरि लिउँ ल।
ड्युटीले पनि नजिक आउन दिँदैन होला। कस्तो आपतमा पर्यो भने म के गर्ने होला? आमा! योमा, योमा, योमा।
सातो गयो?
झन्डै झन्डै गएको, तिमीले देखेपछि जानु मानेन। सन्चै?
अँ, म त सन्चै छु, तपाईँ चाहिँ बिरामी होला, यहाँबाट गइहाल्नु।
म अलि अप्ठ्यारोमा परेको छु के स्वयम्वर।
के भयो, सातो गयो?
झन्डै झन्डै गएको, तिमीले देखेपछि जानु मानेन। सन्चै?
म त सन्चै छु, बरु तिमी अहिले बिरामी होलाउ, गइहाल। जाऊ भनेको सुनेनौ?
म अलि अप्ठ्यारोमा परेको छु के स्वयम्वर।
अर्को
बेमानलाई म छाड्दिनँ,
हे भगवान, के के दोष आइलाग्छ मलाई।
म छाड्दिनँ बेमान।
ए बेमान।
ए भगवान, यो पातले गाउँमा के के देख्नु पर्छ पर्छ, बुझ्नै नसक्ने।
होइन, स्यालले कुखुरा खेदा जस्तो किन खेदाइरहेको थिएछ बासीमा?
मलाई स्वयम्वरले छातीमा लातले हानी मेरो रगतै जम्यो क्या रे। आइया आइया भन्दै मऱ्यो। म त तेल मालिस गरिदिनु।
तैँले तेरो मामालाई देखेन भने फोन पनि अफ छ अझ। नाङ्गेको बुढी लखेट्या लखेटे छ भन्थ्यो, कहाँ चाहिँ पुर्यायो होला नि। लै लै।
बारीको भित्ता भित्तामा चार हात खुट्टा टेकेर लखर लखर कुकुर जस्तो हिँड्दै थियो, त्यो नाङ्गेले खै कता लखेटेर पुऱ्यायो।
कुरो
मलाई तिमीसँग बस्नु पुग्यो, घाँटी घाँटीसम्म आइसक्यो। अब तिम्रो घरमा तिमी आफै रजाइ गरेर बस।
हेर, नचाहिने कुरो त नगर है, रिसको झोकमा बास।
ठिक छ। नै नक्कली, तिमी पो सक्कली पर्यौ त। अब भने जस्तो बुढी बिहा गरेर बस्नु के?
लु होइन, यसलाई कसले उचाल्यो? दुई चार दिनदेखि धेरै मिनट खुसी गर्न थाल्यो त। बागमती, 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 झोला सोला बोकेर कता?
मलाई तिमीसँग बस्नु पुग्यो, घाँटी घाँटीसम्म आइसक्यो। तिम्रो घरमा तिमी आफै रजाइ गरेर बस।
नचाहिने कुरो नगर है, रिसको झोकमा कहिले मैले दुई चार शब्द बोल्यो होला, कहिले तिमीले बोल्यो होला, घर छोडेर जाने कुरो त नगर न।
हाम्रो त सन्तानै नक्कली, तिमीहरू पो सक्कली पर्यो त।
अब सक्कली कुल घरानको केटी बिहा गरेर बस्नु के, बस्दिनँ तिमीसँग म।
त्यस्तो पहिल्यै बिग्रेको थियो, मैले कसरी बिगारेँ?
तैँले नबिगारे भए मेरो सोझो मामा कसरी बिग्रियो त? या तैँले बिगारे होला।
जहिले मेरो मामा बिगारी छोएको भने तेरो मुख
ल म च्यात्छु या।
बागमती, बागमती, पखान भने। ओ बागमती, बागमती,
के भएको? आज तपाईँको काका भतिजी बुढीको पछि पनि दौडिरहनु भएको छ त।
मेरो काका यसको मामा कारणले दौडेको, म काकाको कारणले दौडेको।
मेरो मामा बिग्रिनुमा मुख्य हातै तेरो छ।
तेरो मामा पहिले पुगेको फर्सी जस्तो बिग्रेको थियो, मैले कसरी बिगारेँ?
आहा, मेरो त्यस्तो सोझो मामालाई बिगाएर अहिले मैले बिगारेँ भने तेरो मुख च्यातिन्छ नि।
लु च्यात त, तेरो मामा
बागमती, ओ बागमती, बागमती, ओ बागमती, पखान भने।
खानु दिन्छु म।
के हो आज तपाईँको काका भतिजी बुढीको पछि दौडिनु भएको छ, के भयो?
मेरो काका यसको मामा कारणले दौडे, म काकाको कारणले दौडे। ओ बागमती, बागमती,
भगवानको लीला जो आउँछ मलाई नै सुनाउँछ। त्यो खाना कर, त्यो खाना कर। मामा, ए मामा, मामा गना मामा।
कस्तो पागल।
Rolling camera,
Ready, rolling,
action.
ए गुन्द्रुके,